उसको आफ्नै सम्बन्ध बिग्रेको बेलामा मैले उसलाई चाहिँ किन टर्चर गर्नु, किन मैले उसलाई टेन्सन दिनु? म दिन चाहन्न टेन्सन। भोलि मभन्दा उमेरमा अलिकति सानो होला, रिसको बेलामा आवेशमा आएको बेलामा सोचिन होला, भोलि होला। कहिले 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 यस्तो हुन्छ क्या, कहिले कहिले एक कदम अगाडि हट्दैन।
तपाईँलाई मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज पनि एकदम नयाँ, एकदम न्यू भनौँ न, एकदम लेटेस्ट खबर र हट न्युज लिएर आएको छु। एलिजा आयुष बुहारी र भाइको बारेमा चाहिँ, किनभने यो कुरा काट्ने छ नि, यो तुलसाले चाहिँ कुरा काट्दै भनेको छ, उनीहरूको सम्बन्ध आफै बिग्रिरहेको छ। मैले के गर्नु, उनीहरूलाई किस्मतले नै ठगेको छ र मैले त के गरेँ, त्यही भएर मैले उनीहरूलाई केस सेस नगरेको भनेर। यसलाई के थाहा भने, यसलाई के थाहा, उनीहरू एलिजा नेपालमा फर्किसी आफ्नै घरमा फर्केर बसिरहेको छ मजाले। के सबै देखाउनु पर्ने भिडियोमा, म यहाँ आएँ त्यहाँ आएँ, म यस्तो गरेँ उस्तो गरेँ, यस्तो खाएँ यस्तो गएँ, टोइलेट गएँ, सबै भनेर देखाउनु पऱ्यो क्या यो तुलसाको फ्यानलाई हेरेर तुलसालाई। यिनीहरूलाई अर्काको जिन्दगीमा के मतलब, जे भए पनि नभए पनि, राम्रो भए पनि नराम्रो भए पनि यिनीहरूलाई एउटा मैले भने यिनीहरूलाई एउटा टपिक चाहिन्छ क्या साथीहरू। मैले अस्ति नै पनि तपाईँलाई भनिरहेको थिएँ, एउटा टपिक चाहिन्छ कि यिनीहरूले टपिकमा भिडियो बनाउँछ, जे भने एउटा टपिक चाहिन्छ कि यिनीहरू नआए पनि टपिक चाहियो यिनीहरूलाई, आए पनि टपिक चाहियो। हेटर्स त्यत्तिकै भन्छ त, नराम्रो मान्छे त्यत्तिकै भन्छ त। यिनीहरूलाई आएर यस्तो आएर यस्तो गऱ्यो भने पनि ए यसको यिनीहरूको लुगाको विज्ञापन देखायो हामीलाई बाबा, उसको मात्रै कति नै उनीहरूको मात्रै लुगाको उस जस्तो, हाम्रो चाहिँ नभए जस्तो भनेर यस्तो भन्छ। अब देखाएन, बोलेन भनौँ न, अब सोसियल मिडियामा आएन भने पनि किन आएन यिनीहरू, के भयो, मैले यस्तो भनेको थिएँ नआउला यिनीहरू यस्तो भन्छ। अनि त्यसमा तपाईँलाई कस्तो भन्नु लाग्यो, मलाई त कस्तो लाग्छ नि, अर्काको कुरा काट्नु छोड क्या, यो तुलसा, यो तुलसाको फ्यानहरू चुप्प लगाएर टिकटक चलाऊ, अब तिमीहरूलाई पनि गिफ्ट आइरहेको छ, टिकटक चलाऊ, आफ्नै व्यवस्थाले चलाऊ, गरी खाऊ सबैजना। मैले त्यस्तो नराम्रो पनि भनेको छैन, तर चित्त दुख्छ त कहिलेकाहीँ, त्यही कारण नराम्रो बोल्नु मन लाग्छ साथीहरू। त्यस कारण के भन्छ नि, आफ्नो हेर न तिमीहरू, अर्का के मतलब भने, हँ? तिमीहरू चाहिँ कस्तो छ भने नि, कागले कान लग्यो भनेर कागको पछि पछि जाने होइन नि त, कानलाई छाम्ने हो नि त पहिला, ए मेरो कान रहेछ कागको पछि भाग्नु भएन भनेर। तिमीहरू त्यस्तो खालको पऱ्यो कि कागले कान लग्यो भनेर ए कागको पछि पछि जाने खालको पऱ्यो कि तिमीहरू, यो तुलसाको तिमीहरू र यस्तै छ यो भतुवाहरू अरू पनि के साथीहरू। मलाई कस्तो लाग्छ कमेन्टमा मेसेज गर्नु होला। बुहारी भाइ आइसकेको मिलिसकेको साथीहरू, त्यस्तो केही पनि भएको पनि थिएन, सानो तिनो अलिकति लफडा परेको थियो, सबै मिलिसे, उनीहरूको केही भएको पनि छैन। र उनीहरू चाहिँ एउटा भनौँ न, अब उनीहरूको बिजनेसको बारेमा चाहिँ अब एउटा के भइरहेको छ, सल्लाह छलफल भइरहेको छ उनीहरूको, अब भित्र के छ होइन त्यो भइरहेको छ। अरू चाहिँ यहाँ त दुनियाँ दिवाना के भयो, अब आयुष र एलिजाको बिहे हुँदैन रे, यताउति भयो रे भनेर पुरा भिडियोमा सोसियल मिडियामा पुरा मच्याइरहेको थियो, धमाका मच्याइरहेको थियो। यो फेक हो साथीहरू, केही पनि होइन, चिन्ता मान्नु पर्दैन। आयुष र एलिजाको जनता फ्यानहरू केही टेन्सन मान्नु पर्दैन, सबै यो त यो भनौँ यो भ्रम फैलाउनुको लागि गरेको, उनीहरूको अवश्य बिहे हुन्छ, टेन्सन मान्नु पर्दैन। एलिजा घर आइसक्यो, अब के भिडियो देखाउनु पर्छ तपाईँलाई एलिजा घर आइसक्यो भने तपाईँलाई विश्वास लाग्छ कि लाग्दैन? भनौँ न अब एलिजाको, आयुष र एलिजाको सपोर्टरहरू त विश्वास लाग्छ, तर यो हेटर्सहरूको लागि के यिनीहरूलाई किन देखाउनु पऱ्यो भने, यिनीहरूलाई देखाएर के नदेखाए पनि भिडियो बनाउँछ, यिनीहरू नदेखाए पनि भिडियो बनाउँछ। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नु।
आफ्नै सम्बन्ध बिग्रेको बेलामा मैले उसलाई चाहिँ किन टर्चर गर्नु, किन मैले उसलाई टेन्सन दिनु? म दिन चाहन्न टेन्सन। भोलि मभन्दा उमेरमा अलिकति सानो होला, रिसको बेलामा आवेशमा आएको बेलामा सोचिन होला, भोलि होला। कहिले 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 यस्तो हुन्छ क्या, कहिले कहिले एक कदम आफू पछाडि हट्दैन कसैको जिन्दगी बन्छ भने त्यहाँनिर इगो आउनुहुन्न जस्तो लाग्छ मलाई। मैले चाहिँ मेरो इगोलाई चाहिँ बिचमा लिएर आउँदिनँ, किनभने म यो त्यो उमेर त म पार गरेर आइसकेको हो नि त। यो उमेरमा त मलाई कति रिस उठ्छ, कति एग्रेसिभ हुन्छु, त्यो त उमेर त्यस्तै हो नि त। केस गर्नुपर्ने त्यो त पछि गर्छु भन्यो भने पनि मिल्छ, तर पनि मेरो कारणले कसैको जिन्दगी बर्बाद नहोस् भन्ने चाहन्छु म चाहिँ। जुन ट्याग उसले मलाई लगायो त्यो ट्याग चाहिँ उसलाई नलागोस्, त्यति हो। मान्छेहरू चाहिँ कुरा बुझ्नु छैन है, प्याप्यार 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 यो भनेको रे हाम्रो बुहारी रे, हाम्रो त्यो रे, कसरी बुहारी? तिमीहरू स्योर छौ बुहारी हुन्छ भनेर? त्यहाँभित्र यति धेरै कुराहरू छ, यति धेरै म त आफै क्या, म आफैलाई उसले चाहिँ कसरी ह्यान्डल गर्दैछ होला आफ्नो लाइफ मलाई थाहा भएन, तर म एउटा छोरी मान्छे भएको हिसाबले चाहिँ मलाई उसको लाइफ चाहिँ एकदम कम्प्लिकेटेड लागिरहेको छ कि अहिले। त्यही भएर म चाहिँ होस् न, म एक स्टेप उसले आफ्नै भाग्यले ठगिरहेछ, किन म चाहिँ अगाडि आउनु भनेर नि। कोही कसैको हुन्न।
थाहा छ आफ्नै सम्बन्ध बिग्रिया बेला अरे उसको आफ्नै चाहिँ सम्बन्ध बिग्रिया छ, अनि अर्कालाई पनि त्यस्तै देख्छ कि। मैले भनिहालेँ नि साथीहरू, नराम्रो मान्छेले जहिले पनि नराम्रै सोच्छ र नराम्रै देख्छ, र राम्रो मान्छेले जहिले पनि नराम्रोलाई पनि राम्रै देख्छ र राम्रै सोच्छ। यति कुरा चाहिँ तपाईँहरू जहिले पनि दिमागमा चाहिँ लिएर चाहिँ सोच्नु साथीहरू। मैले चाहिँ के भन्नु छ भने उसको आफ्नै घरबार चाहिँ भनौँ न, एउटा बुढासँग बस्नु नसकेर बुढाले थाहा पाएर डिभोर्स गरेर चाहिँ अहिले भनौँ न बिजनेसको मामलामा एउटा टपरले समातेर चाइनामा गएर चाहिँ बिजनेस गरिरहेको छ। अझै ठुल्ठुलो कुरा गरेर चाहिँ अझ मैले केस गर्ने भनेको उसलाई आफ्नै भाग्यले ठगेर मैले केही पनि नगरेर ल केस गरेर देखाउँछ त्यसले सक्दैन क्या त्यसले। मैले पहिला भिडियोमा पनि भनिरहेको छु तपाईँलाई, दुबईमा गएर तुलसाले केस गर्नु के अरे एलिजा बुहारीलाई भनेको चाहिँ सक्दैन कि, किन सक्दैन? त्यो दुबई भनेको के थाहा छ, एउटा गल्फ कन्ट्री, गल्फ कन्ट्रीमा गल्फको मान्छेलाई भनौँ न ऊ पनि पर्छ त्यहाँ, त्यस्तो मुनाला थरी भनेर त्यस्तो मुछारे अनि त्यसलाई के गर्छ होला भन्नु, त्यसको अर्थ के होला भन्नु त, केटीलाई कति सम्मान मान छ गल्फमा भन्नु, त्यसले कस्तो भनेको छ। अनि आफ्नै भाइ त्यस्तो शब्द के सक्नु, त्यो शब्द नबोल्नु, त्यस्तो शब्द भनेको छ। अनि त्यसले ठुल्ठुलो कुरा गर्ने, यसले फेम पाउनुको लागि हो कि, किनभने अझ पनि भाइरल हुनुको लागि जति पनि छ एलिजा नानी र भनौँ एलिजा बुहारी र भाइ जति त भाइरल भएको थियो नि यो हो, त्यसको लागि सबै भएको साथीहरू। केही पनि कस्तो
इङ्गेजमेन्ट भइसकेको छ, अब बिहे हुनेवाला छ। बिहे भएपछि
सुन्नु न, यहाँ जिरो फलोवर्स बोकेर अनि यहाँ कुरा बुझ्न आएको आइ गर्नु भन्दा कस्तो जानु है तपाईँहरू।
त्यही त जेपी त्यो होइन, यस्तो कुरा नगर्नु क्या, त्यो भेडाको जस्तो कुरा नगर्नु क्या साथीहरू होइन, किनभने तल हाम्रै फ्यान हो होइन,
कुरा
के
होइन के अरे यो आयोजकै फ्यान हो क्या मान्छे भने, तर हेर्नु न के नबुझ
ए म यसलाई जवाब दिनु मलाई।
आइज
स्न्यापच्याटको जोडिरहेको छ क्या बुहारीले, अनि जोडेपछि त्यो सबै कति अट्छ त यार त्यो बायोमा।
यसो गर्नु नगर न, एकैछिन बिजी भइसक्नु।
अनि यसमा यो हो के यहाँ यिनीहरूलाई चाहिँ के छ भन्दा यो हटायो त्यो, अरे यार के त्यो हटाउनु मेरो उसको कुरा हो नि, त्यहाँनिर अरू केही जोडे होला, उसले के गरे होला, उसले के गरे होला भन्ने कुरा गरे।
अनि इङ्गेज भयो भनेर त के अरे औँठी हातमा लगाइरहेको छ, सबै कुरा लगाइरहेको छ भनेपछि त्यहाँ हट्यो भन्दै मान्छेहरू फेरि जेपेटी देख्ने क्या।
हट्यो भनेर फेरि ऊ नगर्नु न, हट्यो भनेर नगर्नु के त्यो हट्दैमा। ल मैले ल म एउटा म्यारिड हो, म यिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने त्यो के अरे भर्खर भर्खर उ गर्दाखेरि राखिन्छ होइन, सबै थोक हुन्छ। तिनीहरू त एउटा त के अरे हस्बेन्ड वाइफ हो नि, इन्गेजमेन्ट भइसकेका मान्छेहरू हुन् नि। त्यो हटायो, यो गर्यो, त्यो गर्यो, बुहारीले हगेको पनि देख्न जान्छन् होला होइन टोइलेटमा। अचम्मको कुरा सुन्नुपर्छ यार।
होइन, हाम्रै मान्छे हुनुहुन्छ, उहाँले चाहिँ कन्फ्युजन हुनु होला, तर त्यो चाहिँ के होइन, किनभने बुहारीले स्न्यापच्याटको एड गरेको छ क्या, स्न्यापच्याटको लिङ्क एड गरेको छ, त्यो भएर चाहिँ नदेखेको हो, त्यति मात्रै हो, अरू केही कन्फ्युजन हुनै पर्दैन।
होइन त्यस्तो उमा के अरे,
कसरी कसले कहाँ छ
किनभने
फोटो नै देख्दैन।
अनि त्यही हो कि अब त्यस्तोमा त्यो नजाउँ, यो गर्यो त्यो गर्यो यता गर्यो त्यता गर्यो केही पनि हुँदैन। एउटा के अरे त्यहाँ नयाँ त्यसमा नयाँ आउन पनि सक्छ, सकिन्छ होइन। कुनै एउटा।
भनिरहेको छ नि। ल फ्यानहरू कति छ, आयुष र एलिजाको फ्यानहरू कतिकै छ के, भाइ बुहारीको फ्यानहरू धेरै छ साथीहरू। त्यस कारणले गर्दाखेरि हेटर्सहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि भाइ बुहारी त अहिले घरमा आएपछि हेटर्सहरू तिमीहरूलाई सबै भन्नु पनि पर्दैन, देखाउनु पनि पर्दैन, तिमीहरूलाई कहाँ गयो के गयो कस्तो खायो के गर्यो जम्मै तिमीहरूलाई भन्नुपर्छ नि छैन। किनभने तिमीलाई त एउटा एउटा भिडियो बनाउनु परेको छ कि, बरु अहिले यसरी भिडियो बनाउनु सट्टा अर्का कुरा काटेर भिडियो बनाउनु सट्टा तिमीहरू आफ्नो बिजनेस गरिरहेको छ होला, कोही व्यापार गरिरहेको, त्यसमा त तिमीहरू बरु अझ व्यापारी बढाउनु हो कि कसरी बढाउनु, उन्नति प्रगति गरेर त्यसमा तिमीहरू सफल हुन्छ। अर्काको कुरा काट्दै हिँड्नु थाल्यो भने तिमीहरूलाई अर्काले नि नराम्रो भन्छ र तिनीहरूको त्यही भएको जति भन्नु खरानी भएर जान्छ र विचार गरेर बोल है बोल्दाखेरि म चाहिँ भन्नु चाहन्छु। अनि के भन्न चाहन्छु नि, अहिले चाहिँ अब उनीहरू अहिले चाहिँ भनौँ न एक दुई हप्ताको लागि चाहिँ अब आउँदैन होला, किनभने उनीहरूलाई अब एउटा आफ्नै पनि एउटा छुट्टै भनौँ न समस्या भन्दा एउटा समस्या त होइन, एउटा भनौँ न उनीहरूको सल्लाह छ, अब उनीहरू कुन बेला आउने र जनतालाई सरप्राइज पनि दिनु हुन्छ नि त होइन, जनतालाई सरप्राइज पनि दिनु हुन्छ फ्यानहरूको लागि। उनीहरूले बिजनेसको बारेमा सल्लाह गर्नु लाग्छ, अब उनीहरू के छ अब भन्नु बित्तिकै तुरुन्तै आउँदैन, उनीहरूले पनि भ्याउँदैन, किनभने उनीहरूले एउटा दुइटा मात्रै बिजनेस होइन, दुई चारवटा बिजनेस उनीहरूले सुरु गरेको छ, नयाँ नयाँ बिजनेस। अब त्यसको लागि बुझ्नु पऱ्यो, ध्यान दिनु पऱ्यो, काम गर्नु पऱ्यो। 24 घन्टा अब फुर्सद हुँदैन, फुर्सद भए त लाइभ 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 भने त अब फुर्सद हुँदैन। तर भाइ सानो एउटा भिडियो चाहिँ बनाएर चाहिँ हालिदिए हुन्थ्यो, अब त्यो चाहिँ अब चाँडै नै हालिदिन्छ होला। अब सबले भनेको छ, रिक्वेस्ट गरेको छ, सानो एउटा भिडियो चाहिँ हामी यस्तो गरिरहेको छौँ उस्तो गरिरहेको छौँ भनेर, किनभने हेटर्सहरूले पनि थाहा पाओस् न कति उन्नति प्रगति गरेको छ भनेर, यिनीहरूले पनि थाहा पाओस् न, यो हेटर्सहरूलाई पनि थाहा पाओस् न एलिजा बुहारी भाइले कति उन्नति प्रगति गरेको छ, यो हेटर्सहरूले पनि थाहा पाओस् न। त्यही भएर चाहिँ सानो एउटा भिडियो चाहिँ हालिदिए हुन्थ्यो भन्नु खोजेको, किनभने अब त्यो पनि भ्याउँदैन होला, व्यस्त हुन्छ होला, अब त्यो अब भन्यो दिमागमा त्यो कुरै आउँदैन, अब आफ्नै अब कामको विषयमा सल्लाह हुन्छ, अब भनौँ न एउटा बुढाबुढी बिचमा सल्लाह हुन्छ, के के हुन्छ उनीहरूको होइन, प्राइभेटिक कुरा हो त्यो चाहिँ होइन, के के सल्लाह हुन्छ अब उनीहरूको त्यो हुन्छ होला साथीहरू। त्यो के भन्छ हेटर्सहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ केही पाउनै हुँदैन, कुरा काटिहाल्ने के होइन, त्यही पनि केही फरक पर्दैन। अहिले जनताहरूलाई त्यही बुझाएको छ कि भनौँ न उनीहरू दुईजना एक भएपछि अब चाँडै छिट्टै नै बिहे गर्दैछ, त्यो पनि सबलाई थाहा नै छ होला। त्यसलाई यो हेटर्सहरूलाई के भन्छ, सुट पनि फ्री छ है हेटर्सहरू, तिमीहरूलाई एउटा भिडियो राखेको थिएँ मैले, सुट सबै फ्री, भोसो सब फ्री, तिमीहरू अब कहिले बिहे हुन्छ आइस अहिले गएको खानु आयो भने तिमीहरूलाई पनि फ्री फोक्रा सुट र खानु पनि फ्री तिमीहरूलाई।
तिमीहरूले यही खोज्या त होला नि, के गर्नु खोज्या होइन? तिमीले अर्काको मात्रै कुरा काटी, कुरा मात्रै काटेर हुँदैन क्या, आफ्नो बिजनेस गर न, आफ्नो बिजनेस व्यापार सम्हाल न तिमीहरू। त्यस कारणले गर्दाखेरि म भन्छु र के भन्छु भने जाँदा साथीहरू तपाईँलाई कस्तो लाग्छ मेरो भिडियो च्यानल साथीहरू, च्यानल भिडियोलाई सब्सक्राइब गर्नु होला। मेरो च्यानलमा तथ्य सत्य रिपोर्टर म रन्जित बलामी, च्यानललाई सब्सक्राइब गर्नु। जति पनि नयाँ साथीहरू आउनु भएको छ च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सनु। बेल आइकन चाहिँ बजायो भने चाहिँ मेरो भिडियो सबभन्दा पहिला यसरी आउँछ है तपाईँको सामने साथीहरू। भन्दै आजको।